नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा। म चाहिँ सुशीला खाम्चा र आज हामी घान्द्रुक घुम्न जाँदैछौँ साथीहरू। जाडोको समयमा स्टुडेन्टहरूको चाहिँ छुट्टी आउनुभएको बेलामा चाहिँ हामी यसो घुम्न जाऊँ भनेर जाँदैछौँ साथीहरू।
बिस्तारै बिस्तारै यो आइरहँदैको बजार सुरु भएको छ साथीहरू। अब चाहिँ हामी पोखरातिर लाग्यौँ। पोखरा गएर दामी छ नि। आइरहँदैको बजार। हजुर? के? चिन्दैन म। सबै बाटो।
साथीहरू, हामी राम्री क्रस भएर होइन, अहिले चाहिँ आएको छौँ, जाँदैछौँ। भोक लाग्न सुरु भइसकेको छ होइन। त्यसलाई हो गले त्यसपछि हाम्रो बल्ल खाना खान्छौँ। कस्तो लागिरहेछ राइडर सरलाई?
मजा।
मजा लागिरहेछ अरे। ल, अच्छे से चलाना, हाँ, बाबु।
साथीहरू, अब चाहिँ हामी पिङ्क सिटी यानि कि कलेङमा प्रवेश गर्दैछौँ। ए, वालिङमा, सरी, माफ गर्नु होला। तपाईँहरूले हेर्न सक्नुहुन्छ, तता तता पिङ्क, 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 कति राम्रो पिङ्क घरहरू पुरा पिङ्क छ होइन। बिस्तारै हिँड्नु होला।
कार्यालयमा सरर गोर्खा पल्टन। एनबिर र हेमा, यता हाम्रो बाबा मम्मी जाँदै हुनुहुन्छ। र हामी छौँ। हाम्रो झ्याप सोल्टिनी। गाडी लाग्ने मान्छेलाई त बाइक लाग्दो रहेछ।
साथीहरू, अहिले चाहिँ हामी पोखरा इन्ट्री भएको छौँ होइन। साथीहरू, हामी अहिले पोखरा आइपुगेको छौँ होइन। पोखरा कति टाइम लाग्छ पुग्न अझै। भर्खर पोखरा इन्ट्री भएको छौँ। साथीहरू, अगाडि जानु भएको छ।
जाँदा जाँदै हामी एक ठाउँमा चाहिँ झर्ना देख्यौँ अनि त्यसपछि हामी फेरि फोटो खिच्न सुरु भइहाल्यौँ साथीहरू। फोटो खिच्न भनेपछि त हामी त एक नम्बर हो कि, फोटो राम्रो नआए पनि फोटो चाहिँ खिचिन्छ। नानीहरूलाई यसो झर्ना भनेको के हो भनेर देखाउनलाई पनि हामी पसेको कि साथीहरू।
हामी चाहिँ अहिले चिम्रुङमा छौँ। चिम्रुङ दामी छ यो, दामी ठाउँ, शान्त वातावरण। ल, ल। बाटै ढुङ्गाको छ त। धान बसाएको अन्त। गीत सुनेर नाचेको तिम्रो। Beautiful, what a beautiful. मम्मीहरू पछाडि छन्। माछा घर। हामी घान्द्रुक आइसकेका छौँ साथीहरू। हेर्न सक्नुहुन्छ। नमस्ते गेस्ट हाउस, रेस्टुरेन्ट। कति राम्रो मौसम छ, कति राम्रो ठाउँ छ। कति राम्रो ठाउँ, कति सुन्दर, कति मनमोहक। बाटो देख्दा रुन मन लाग्ने, तर के गर्ने साथी? ल है, ल है, ल है, ल है। कति राम्रो गाउँ हो। ल है, है, है। कति राम्रो।
हम
अब त हेर्न उहाँ नै मत पाउने कलेज।
पता नहीं कितना अच्छा है इधर देखो। ये तो हमारे घर लोग घर में भी होता है, घरतिर भी। के के खानेकुरा लिएर गए हुन्थ्यो नि यसैबाट। सिवाई सिवाई सिवाई, हाम्रो 8 kilometer still remaining.
8 kilometre.
हाँ?
8 kilometre.
अँ, बाटो चाहिँ खतम रहेछ हौ साथीहरू, केही छैन। हाम्रो सरले एकदमै राम्रो राइडिङ गर्नुहुन्छ, खुसी छु म। यहाँको ड्राइभिङप्रति अत्यन्त प्रसन्न छु म। यहाँ कोदो फुल्यो बारीमा भने चाहिँ कोदो फुलिराखेको छ, सुन्तला पनि पाकेको अवस्थामा छ, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। वन में जाएगा बाबु। ल है, ल है। साथीहरू, अब चाहिँ हामी पुग्ने लाग्छौँ। एकदम बाटो खराब रहेछ, कति ठाउँमा झरेर आउनु पर्यो होइन। यस्तो छ कि बाटो त फेरि सधैँ जाने बाटो छ हेर्दाखेरि।
के देखेको ढुङ्गा भन्दा?
Guys, look at the view. Wow, mountain. कति राम्रो। Ooh, guys, look at the view, guys. Wow. यो माउन्टेन कति राम्रो देखेको के?
होइन, हर्स राइडिङ।
अन्त? हँ? के अरे?
हर्स के हर्स हर्स हेर्नु।
खोइ, ए ओ ओ हर्स। बिस्तारै मैं जुम करके खींचती हूँ। फाइनली गाइज, हामी आइसकेको छौँ घान्द्रुकमा। कहाँ राख्ने?
बस्न पाउने रहेछ क्या अहिले। कुन भएको? म तिमीलाई यहाँनिर भनेर।
ल आइपुग्यो हामी चाहिँ फाइनल्ली।
झोला राखेको खै मिस न।
होइन, केही हुन्न।
बाबा के हो न तल।
अब उकालो चाहिँ
त्यही जाने यही बाटो हो। ठ्याक्कै हिमालभन्दा पछाडि हो जाने, त्योभन्दा पछाडि।
ए कस्तो राम्रो
अन्नपूर्ण बेस क्याम्प चाहिँ यो अहिले देखेको छ नि हिमाल, त्यसको ठ्याक्क पछाडि हो।
ट्रेकिङ
उतापट्टि।
अँ, यो खोज खोज्दै गएर खनकै पुग्ने यो
हिमिङ आलाक हिमिङ आलाक।
अँ, जाने यही बाटो।
उकालो ओह्रालो उकालो छोडेर जान्छ।
हामी आइपुग्यौँ साथीहरू। अब चाहिँ कता बस्ने भनेर हामी घर खोज्दैछौँ, खाली छ कि छैन भनेर। सबै ढुङ्गै ढुङ्गाको घर, ढुङ्गै ढुङ्गाको बाटो कति राम्रो देखेको है साथीहरू, कस्तो युनिक के। माथि टिन नहालेर कता कता त ढुङ्गाकै छानो हालेछ कि। मेरी गाउँ होमस्टे।
हजुर के हो दाइ?
हजुर, यहाँ त यो हो, यताको हो के अरे उहाँ दिदीको चाहिँ यहाँ
हजुर।
ल धन्यवाद है, हस् धन्यवाद है।
कता हिँडेको नानीहरू?
ए उयो माथि समाज घर।
ए आमा नमस्ते, कता हिँड्नुभयो?
हामी यहाँ समाज घरमा जाने नानीहरू। ल ल
ल ल, कति राम्रो हिमाल।
डाँडा गाउँ। ए बाबुजीको यहीँको रहेछ।
सेमालले गाडी टाख्राइन्छ यस ठाउँ त यही छ, बाटो राम्रो भए त। कोही छ मारिनी सिंह लेसा रे मेन भर्मी लेसा के फर्के के थिएन नभएर कि। लभ सन होमस्टे वेटर। फुल नयाँ फुल देख्न पाइयो, घन्टी फुल कुन्नी घन्टी जस्तो भएको भएर।
हल भन्नाले पनि कोठा हुनु पर्यो।
माया थाके छौ अहिले आएर त थकाइ पनि बिर्सियो होला। मम्मी कस्तो लागिरह?
दुखेर
हालत खराब भइरह, तर यहाँ आएर थकाइ बिर्सियो होला अलिअलि त। यहाँ आएर थकाइ चाहिँ अलिअलि मेटिएको अवस्थामा ठाउँ देखेर यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ, एकदम सुन्दर, अति राम्रो। के यो फर्सी हो, तरबुजा जस्तो छ त हौ। हजुर।
हामी चाहिँ यो होटेलमा बस्नु भनेको साथीहरू पुरा प्याक रहेछ है, एकदमै भिड, मान्छे त यति आछ कि आमामामा कति भिड छ कि कोठै नपाएर हैरान कि, तर हामीले पायौँ, thank God. हामी चाहिँ अब खाना खाएर सुत्न लागेको साथीहरू है। यता हाम्री माया चाहिँ बिरामी भएर बसेकी छिन्। कति राम्रो देखेको है बुद्धिस्टहरूको यस्तो देखाएको। हामी चाहिँ अब नास्ता सास्ता खाएर माथि गयौँ अनि फोटोसोटो खिच्यौँ, भिडियोहरू गरायौँ साथीहरू। हाम्रो बाबा मम्मी हुनुहुन्छ यता चाहिँ, यता यानवीर अनि हेमा। फोटोसुट भिडियो सुट भइरहेको छ। एकदमै राम्रो भ्यू देखिने क्या है, कस्तो राम्रो देखिने।
ठिक छ। ल इला कोस्नु खोइ कहाँ छ फोटो खिच।
Ready go.
यता हेर न त, हेर मैले।
छ कहाँ? साथीहरू, अब हामी चाहिँ यहाँ घान्द्रुकको बसाइ सकिएको छ। अब घरतिर जाने बेला भएको छ। हामी घरतिर जाँदैछौँ। घान्द्रुकको बसाइ एकदमै राम्रो भयो, यादगार, एकदमै राम्रो रहेछ क्या ठाउँ चाहिँ होइन। ठाउँभन्दा पनि भ्यूहरू चाहिँ राम्रो देख्न पाइने। ल धन्यवाद घान्द्रुक। घोडा राइडर हुनुहुन्छ।
चढ्नु फेरि।
साथीहरू हेर्नुहोस् न कस्तो राम्रो झर्ना है, कति मजाले पानी झरिरहेको छ। मलाई त एकदमै मन परेर अनि मैले भिडियो गराएँ, अलिअलि फोटो पनि खिचेँ। हामी बुढाबुढी भएर बाबा मम्मी हेर्न चाहिँ अगाडि गइसक्नु भएको थियो, तर हामी चाहिँ रोकेर एकछिन रोकेर भिडियो फोटो खिच्यौँ।
लोड्छ लोड्छ।
Boating boating boating. स्नेहालाई कस्तो भएको छ?
त्यो स्नेहालाई त
म त डराउँछु।
तिमीलाई बस्ने।
पोखरा पनि घुमेर भ्याग्यो होइन, अब घरतिर लागेको साथीहरू।
ल त साथीहरू, हामी घरतिर लाग्यो। अब पोखरा पनि घुमियो। Bye bye Pokhara, see you soon. ल त साथीहरू, हामी भालुपहाड पनि आइसक्यौँ, भालुपहाड आयौँ। अब एकछिन बसेर हामी जान्छौँ। साथीहरू, आजलाई यति नै। मेरो भिडियो हेर्दै दिनुभयो हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक, कमेन्ट अनि त्यसपछि सेयर पनि गरिदिनु होला है, र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला। Thank you, bye bye guys.